सर नमस्कार, जय सियाराम।
जय श्रीराम, जय श्रीराम।
सरलाई पनि नमस्कार, जय सियाराम।
नमस्कार, नमस्कार सर।
कल्पन सरलाई पनि जय सियाराम।
जय सियाराम, जय सियाराम दाई हजुर।
गोमा म्याम, सबैलाई जय सियाराम।
होइन सर, के छ अजय सर, के छ हाल खबर आजको मार्केट
आजको मार्केट त बढिया बढिया छ हजुर, बढिया, एकदम सुपर बढिया छ।
भन्नुहोस्।
सोचे जस्तै छ, खोजे जस्तै छ। सबैजना चुप्प लाग्नु भएको छ तल, हेर्नु न यतिखेर, नत्र भए पनि यहाँ महाभारत भइसक्थ्यो। सबैजना धैर्यताका साथ बस्नु भएको छ। यसरी नै बजार घट्दा पनि यसरी धैर्यताका साथ दाईलाई बोलाएर सुन्न पाए पो हुन्छ पनि, मजा पनि आउँछ कहिलेकाहीँ त। यो बढेको बेलै हो अलिकति बोल्न मन लाग्ने सर, अरू बेला त मन लाग्दैन। अब उहाँहरूलाई चाहिँ कसै कसैलाई चाहिँ फेरि साथीहरूलाई फेरि घटेको बेला बोल्न मन लाग्छ, हामीलाई बोल्न मन लाग्दैन। त्यही त हो नि। अब कतिलाई जवाब दिने यो विषयमा। तर अघि किरण सरले जे भन्नुभएको छ, वास्तवमा दिपेन्द्र दाई एउटा म चाहिँ मेरो हिसाबले चाहिँ सेनापति केही पनि होइन, एउटा कुशल लिडर हो। एउटा लिडरले लिडरसिप कसरी गर्नुपर्छ र सबैको कुरो कसरी सुन्नुपर्छ र सबैलाई कसरी ज्ञान दिनुपर्छ र सबैलाई कसरी एउटा सही मार्ग निर्देशक गर्न सक्नुपर्छ भन्ने कुरो त्यो व्यक्ति मात्रै कुशल तपाईँको नेतृत्वकर्ता हुन्छ। उहाँ एउटा असल नेतृत्वकर्ता हो। यदि उहाँभन्दा ठुला ठुला लगानी गर्ने मान्छेहरू छन्, तर उहाँहरूसँग नेतृत्वको एउटा गुण चाहिँ नभएको हो क्या। त्यो कारणले गरेर उहाँहरूले यति मान्छे थुपारेर उहाँले एउटा नेतृत्वकर्ता बन्न सक्नुहुन्न। हाम्रो दिपेन्द्र दाईमा यो कुरो उहाँमा छ। उहाँ एउटा कुशल नेतृत्वकर्ता बन्नुभएको छ र सधैँ हुनु पनि हुनेछ। र उहाँ कहिले पनि जहिले अलवेज पोजिटिभ माइन्ड हुनुहुन्छ। र हामी जस्ता मान्छेलाई पनि एउटा भनौँ न यो बजारमा छिरिरहँदाखेरि धेरै भौतारिएर हिँडिरहेको बेलामा पनि जब दाईसँग आइयो नि, दाईसँग आइसकेपछि एउटा अर्कै किसिमको छुट्टै इनर्जी एउटा प्राप्त भएको छ क्या हामीलाई। मलाई चाहिँ है स्पेसली खास गरी यति छुट्टै इनर्जी प्राप्त भइसकेको छ कि पहिला पहिला धेरै पिर लाग्थ्यो, रातो भयो किन भयो, हरियो भयो किन बढ्यो। अब हर्ष न विस्मात भइसक्यो क्या सर। बस खातामा किता घट्नु भएन, एक न एक दिन आफूले सोचेको टार्गेट सेटअप गर्छ, त्यो दिन बेच्न पनि सकिन्छ, कमाउन पनि सकिन्छ। घटेर गयो भने प्रब्लम भएन। र बिचमा हामीलाई यसो तपाईँको गाइडिङ गर्नको लागि त अब बाँकी हामी हाम्रा सरहरू हुँदै हुनुहुन्छ, उहाँहरूबाट हामीले लेसन पाइरहेका छौँ। सबै साथीहरूले पनि अब दाईले गरेका कुरा, दाईले बोल्नुभएको कुरो, अघि किरण सरले भन्नु मलाई पनि नराम्रो लाग्छ। म आउँछु, तल बस्छु अनि सुन्छु, मलाई पनि त्यतिखेर साह्रै दिक्क लागेर आउँछ क्या। अब यो कस्तो हो भने दाईले नै चाहेर सबै कुरो घटाइदिने अनि दाईले नै चाहेर सबैलाई बढाइदिने। अब अलिकति अहिले सर्किट लाग्यो, भोलि बेच्न थाल्छन् साथीहरू, हेर्दै गर्नु न तपाईँले। भोलि सबैले स्ट्रङली होल्ड गर्नुहोस् त, भोलि फेरि चाहिँ पाँचवटा छवटा सातवटा फाइनेन्सियल फेरि सर्किट हान्छ। अब आज सर्किट अलिकति हान्यो, बस पुग्यो। अब उहाँहरूलाई अब भोलि बेच्न थाल्नुहुन्छ, बेच्न थालेपछि भोलि के हुन्छ, फेरि फेरि बढाउने चान्सै पाइँदैन, त्यस्तो हुन्छ। त्यो कारणले गर्दा सबैले स्ट्रङली होल्ड गरिदिनु हुनको लागि अनुरोध है मेरो पनि एकदमै है। अब त्यस कारणले गरेर जब हामी होल्ड यसरी खेल्न सक्नुहुन्छ, तपाईँहरूले साथ दिनुभएको, अघि सरले एउटा भन्दै हुनुहुन्थ्यो, साह्रै मजा लाग्यो उहाँले, हो हामीले साथ दिएर हो, त्यति गर्वको साथमा हामीले साथ दियौँ, दाइले गर्नुभयो। हामीले साथ नदिकन त दाइले गर्न सक्नु एक्लै त हुन्छ गर्न त, तर भनेको दाइले मात्रै एक्लै खाएर आफ्नो सबै कुरो गुमाएर हामीलाई सधैँ बचाइरहनु पर्ने जरुरी छैन, हामीले पनि साथ दिनुपर्छ। भोलि सबैले सबैमा केही नगरौँ, 50-50 100-100 किताब मात्रै बाई गरौँ त सबैले। ल कसरी चाहिँ सर्किट लाग्दैन रहेछ, दाइ आउनै पर्दैन। किरण सर, पहिला पहिला हामीले कुनै स्टोकमा दाइ नछिर्नुहोस्, दाइ हामी छौँ, हामी बढाउँदै गर्छौँ, तपाईँ अरूतिर हेर्नुहोस्, तपाईँ आज नहेरे पनि हुन्छ भनेर पनि हामीले पहिला पहिला नि स्क्रिप्ट हामीले आफै खाएर पनि बढाएको नि। यत्र फाइनेन्स आर्मीहरू थिए त्यतिखेर, फाइनेन्स आर्मी लेखेर मेरो नाम राखेको थिएँ। म त क्लब हाउसमा भाइरल भएको भने फाइनेन्स आर्मीबाट। तर मैले के सोचेँ भने अब सबै कुरो बुझ्यो, वास्तवमा एउटा रियल्ली नामबाट आउनुपर्छ भन्ने कुरो मैले किरण सर, आयन सर, सुदीप सरहरूबाट सिकेँ। त्यो हिसाबले चाहिँ रियल्ली नामबाट आउँदाखेरि चाहिँ त्यसको मजा पनि अलिकति अर्कै हुँदो रहेछ। अरू त सबै ठिकै छ सर, एकदम मजा आएको छ, राम्रो भएको छ, सबै साथीहरू गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ, यसरी नै सदैव खुसी हुनुहोला। सबैको बडा दसैँ राम्रोसँगले बितोस्, त्यति नै हो। धन्यवाद, जय सियाराम।
Thank you Ajay sir, कस्तो मिठो प्रेडिक्सन गर्नुभयो। त्यही नै हो, पक्कै पनि एकदमै ठिक कुरा गर्नुभयो।
यो फाइनेन्स आर्मी भनेको पोजिटिभ सेन्टिमेन्ट भएको आर्मी हो। फाइनेन्स आर्मी मात्रै होइन, यो एउटा पोजिटिभ थिङ्किङ, सधैँ चाहिँ पोजिटिभ मात्रै सोच्ने खालको एउटा टिम हो। यो टिमको नेतृत्व सधैँ पोजिटिभ नै हुनुहुन्छ र जस्तो सुकै अवस्थामा पनि उहाँ चाहिँ पोजिटिभ बाहेक नेगेटिभ एउटा कुरा पनि आउँदैन कि। त्यसकारण हाम्रो नेतृत्व नै पोजिटिभ छ। त्यसकारण यो फाइनेन्समा हामी 50 किता, 10 किता, 20 किता, 100 किता, 200, 500, 1000 जसले जे जति किन्छौँ, जति किन्छौँ हाम्रो लिडर त्यति नेतृत्व चाहिँ त्यति सफल हुन्छ र त्यति अगाडि बढ्न चाहिँ सफल हुन्छ क्या हाम्रो दाइ चाहिँ मेरो विश्लेषणमा।
पनि।
जुन हाम्रो यो अजय सर, किरण सरले अलरेडी भनिसक्नुभयो होइन, अब आज यस्तो मजाले बढाएको छ, भोलि एटलिस्ट बाई गर्न नसके नि सेलमा कसैले राखिदिएन भने भोलि पनि यही दिन देख्न सकिन्छ क्या मजाले। तर हाम्रो साथीहरूलाई के हुन्छ भन्दाखेरि आज बढ्यो भोलि त फालिदिइहाल्ने होइन, त्यसले गर्दाखेरि अलिकति असर परिरहेको हुन्छ। ठिक छ, साथीहरूले धैर्य गर्न सक्नुहुन्न होइन, अनि एक दिन बढेपछि एकदम राम्रो गर्न थाल्नुहुन्छ, एक दिन घट्न साथ फेरि गाली दिन थालिहाल्नुहुन्छ। त्यो बानी चाहिँ हामीहरू सबैले चेन्ज गर्नुपर्ने छ है साथीहरू।
फाइनेन्स जस्तो जतिको स्टकमा आइसकेपछि कम्तीमा केही नभए नि 50%देखि 100%, 200%को आशा गरौँ क्या। म त 100%को आशा गर्छु फाइनेन्स जस्तो स्क्रिप्टमा आएर। 50 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ खाने भने त विभिन्न किसिमका स्क्रिप्टहरू छन्, त्यतातिर छिर्दाखेरि हुन्छ कि। म चाहिँ त्यो भन्छु। अब स्ट्रङली होल्ड गर्नुहोस्। हाम्रो सबैले होल्ड गऱ्यौँ भने भोलि हेर्नुहोस्, भोलि पनि 5-7वटा फाइनेन्सले फेरि सर्किट हान्नेछ र हाम्रो सबै स्क्रिप्ट अगाडि बढ्नेछ। मात्र तपाईँहरूले होल्ड गरिदिनुहोस्, बस त्यति हो चाहना। होल्ड गर्नुहोस्, होल्डले जित्नुहुन्छ। र भोलिको दिनमा फेरि माथि बढाएर लिएर जाने, दाइले चाहिँ किता खाँदै जाने, तपाईँहरूले चाहिँ दाइलाई नै जिम्मा लाउन थाल्नु भने त्यो चाहिँ मजा आउँदैन कि। हो, यो कुरो चाहिँ एकदम विचार गरेर साथीहरू, हामी यदि अगाडि बढ्ने र अलिकति राम्रो कमाउने हो भने भोलि पनि हेरौँ, पर्सि पनि हेरौँ। अब पर्सि भोलि एक दिन मार्केट हामीले थाम्न सक्यौँ भने त्यस पछाडि घटस्थापना लाग्छ, त्यस पछाडि एकैचोटि शुक्रबार, शनिबार, आइतबार, आइतबार, सोमबार, मङ्गलबार यस्तो बढ्छ मार्केट। तपाईँहरूले चाहेको सोचेको कुरो कति दिनमा तपाईँको मार्केट घटाएको छ त्यति दिन कभर गर्न सक्ने क्षमता राख्दछ। तर त्यो दिपेन्द्र दाईकोमा मात्रै भर नपर्नुहोस्, तपाईँ हामीले साथ सहयोग दिनुपर्छ है साथीहरू।
ल किरण सर के भन्नुहुन्छ, भोलि चाहिँ फाइनेन्स होल्ड सबैजनाले के छ भोलिको लागि यो प्लान सबैजनाले गर्न सकिन्छ सकिन्न होला?
सकिन्छ भने लेख्नुहोस् ल, कतिजना लेख्नुहुन्छ ल। भोलिको लागि हामी फाइनेन्स होल्ड गर्न सक्ने क्षमता भएका साथीहरूले
भोलि होल हो।
सबैले लेख्दै हुनुहुन्छ, हेर्नुहोस्। हो, यसरी होल्ड गर्ने हो हामीले। हामीले होल्ड गरेपछि भोलि पनि सर्किट खानलाई सहज।
हामीले भोलि मात्रै होइन, हामी डबल कमसेकम सरले भने जस्तै डबल नआउन्जेलसम्म होल्ड गर्ने हो कि हामी जेसुकै होस्।
हाम्रो कमेन्टमा त सबै यस आएको छ साथीहरू, भोलि सुरु हुन नपाइकन सेलमा राख्नुहुन्छ, गाह्रो छ।
सर सुजित सर, भोलि थाहा भइहाल्छ, भोलि थाहा भइहाल्छ 1 बजे पछाडि। भोलि 1 बजेसम्म त साथीहरूले हरियो मार्केट यस्तो बढ्छ, भोलि फाइनेन्स यस्तो बढ्छ, रोकेर रोकिँदैन। 12-1 बजीसम्ममा, 1 बजे पछाडिको चाहिँ खेलामेला चाहिँ भोलि थाहा हुन्छ। त्यस पछाडि सबै कुरो थाहा भइहाल्छ नि। अनि भोलि फेरि क्लब हाउसमा त हामी आइहाल्छौँ नि सर, के टेन्सन छ र? जत्ता तर मलाई विश्वास छ सर, यति टाइप गरेर लेखिरहनु भएको छ हात दुखाएर, भोलि कसैले पनि बेच्नुहुन्न सर। यति कुरो ढुक्क हुनुहोस्, म ग्यारेन्टी छु। ल, मलाई यति विश्वास लागेको छ, यति मजाले लेख्नु।
त्यही त, ठिक छ। अब भोलि एक दिन राम्रै बढ्यो भने चाहिँ त्यसपछि चाहिँ हामीलाई अब दसैँ लाग्छ होइन, त्यसपछि त सेलिङ प्रेसर यसै पनि कम भइहाल्छ होइन। भोलि हाम्रो लास्ट ट्रेडिङ डे छ यो हप्ताको, त्यसपछि सन्डे, मन्डे, ट्युसडे, त्यसपछि 3 दिन कि 4 दिन मात्रै ट्रेडिङ छ।
त्यो 3 दिनमा त बेचेर कसैले भ्याउँदै भ्याउँदैनन् सर, बेचेको र नबेचेको अर्थै हुँदैन। अब ब्रोकरको पैसा चलाउने हिसाबमा सबैको बाई नै हुन्छ हजुर। अब भोलिको दिन नै सबैभन्दा महत्त्वपूर्ण छ साथीहरूलाई, त्यही भएर बारम्बारको रिक्वेस्ट मेरो, अहिले पनि फेरि तेस्रोपल्ट मेरो रिक्वेस्ट हो। अब म धेरै रिक्वेस्ट पनि गर्दिनँ, कहिलेकाहीँ यस्तो दिनहरू आउँछ क्या, कोही त्यो एक दिनले गरेर, एउटा समयले गरेर, एउटा छोटो निर्णयले गरेर एउटा सेक्टर अगाडि बढ्छ, नेप्से अगाडि बढ्छ। तपाईँहरूले देख्नु भएको छ आज फाइनेन्स अगाडि बढेपछि कति सेक्टर अगाडि बढ्यो। झर्न थालिसकेपछि के झर्दाखेरि के झऱ्यो र आज बढ्दाखेरि के ठाउँबाट अहिले हेर्नुहोस् त तपाईँको 2400 यो हाम्रो त्यसलाई मजाले अहिले अब लोवर लो बनाएर, अब यहाँनिर सपोर्ट बनाएर, स्ट्रङ सपोर्ट बनाएर अब योभन्दा तल मार्केटै झर्न नदिने अवस्था फाइनेन्सले बनाइदिएको छ। त्यो एउटा त हामीले अब कहाँसम्म मार्केट झर्छ भन्ने कुरा हामीलाई कौतूहलता थियो नि त। मान्छेले कहिले 2200 भन्ने, कसले 2400 भन्ने, कसले 2800 भन्ने, अब त्यो त भएन नि त। अब तपाईँको अब तपाईँको के हुन्छ भन्नुहुन्छ भने यो एउटा नेप्सेले यो कतिको लेभल भने तपाईँको अब 2505 र तपाईँको 2469को लेभललाई त अब त लोवर लो बनायो नि त। अब यो त सपोर्ट लेभल बनायो हेर्नुहोस्, योभन्दा तल त मार्केट खस्नलाई त अब धेरै सोच्नुपर्छ हामीले। त्यो अवस्थामा हामी आइसकेका छौँ साथीहरू। अब भोलि एक दिन है, म किनभने एक दिनले गर्दा 3 दिनदेखि 4 दिन, चौथोपल्ट भन्दैछु, 4 दिन मार्केट फाइनेन्स हरियो हुन्छ र कति सर्किट हान्छ तपाईँहरू आफै बुझ्नुहोस्। सर्किट नहाने 5%, 7%, 6%, 3%, 2%, 4% जस्तो भए पनि बढ्छ र जे हुन्छ हाम्रो पोर्टफोलियो बढेकै हुन्छ, हरियो भएकै हुन्छ, सम्पूर्ण नेप्सेलाई नै सहजता हुन्छ। त्यस कारणले गर्दा अब मेरो अन्तिम रिक्वेस्ट अझै पनि सबै साथीहरूले स्ट्रङ होल्ड गर्नु होला भन्दै चाहन्छु म।
Okay Ajay sir.
साथीहरू बोलेर भ्याएपछि माइक अफ गरिदिने गर्नु होला है सबैजनाले। ल अरू साथीहरू के छ कुराहरू राख्नु होला साथीहरू, यत्रो धेरैजना हुनुहुन्छ स्पिकर प्यानलमा होइन। किरण सर अहिले एकछिन बोल्नुभयो, कता हराउनु भयो फेरि?
हजुर हजुर, सुनिन्छ सर, म सुन्दैछु।
दिपाजीको डिस्टर्ब आइरहेछ।
माइक म्युट गर्नु है।
किरण सर, जय श्रीराम।
जय श्रीराम, जय श्रीराम।
अनि नि सर, हजुर बुटवल कहाँनिर हो सर बस्ने?
म बुटवल देवीनगर सर।
ए, मेरो गुल्मी हो, म पनि त्यतिर बस्ने गरेको थिएँ अरे पहिला। ए, देवीनगरमा हो।
ए ए ए हजुर सर, हजुर।
ए, अस्ति प्रोग्राममा मैले हजुरलाई भेटेको त थिएँ, तर बोलाउनु भने बोलिएन।
काठमाडौँ प्रोग्राममा म काठमाडौँ आएको छु।
अँ,
अहिले कहाँ बस्नु सर?
बोल्नु म त यता छाउनीमा सर।
ए ओके।
छाउनीमा हो। म पनि फाइनेन्सको एकदम लभर हो। अहिलेसम्म मैले लिएको अहिलेसम्म एक किताब पनि बिक्री गरेको छैन। मैले एकुमुलेसन गरिरहेको छु। जस लसमा त लसमै छ, तर ढुक्क छु बढ्छ भन्ने।
हुन्छ नि सर, बुटवलतिर आउँदा भेटौँला।
हस्।
स्पिकर प्यानलमा बोलाउनु न भन्नुभएको छ, बोलाएको छ, आउन चाह्यो भने एकदम welcome छ। सायद आउनुभएको छैन कि, अघि त देखा।
यो प्रधानमन्त्रीजीले चाहिँ कहिले आज भन्नुभएको हो, यो विषम परिस्थितिमा सेयर बजार घट्नु स्वाभाविक हो, परिस्थिति सामान्य भएपछि फेरि बढ्ने आशा छ भनेर।
हो सर, आजको।
नेपाली पैसाले लेखेको रहेछ, यो कहिलेको न्युज हो?
धेरैको ठाउँमा न्युज छ सर यो। सायद आजै पत्रकार सम्मेलन भएर आजै हो जस्तो छ। मङ्गलबार भनेपछि आजै त हो नि।
आजको न्युज हो, आजको न्युज हो।
अब फेरि हेर्नु न,
आजको न्युज हो सर, सबैतिर छ, प्रायः सबैतिर हेर्नु।
अर्थमन्त्रीले यस्तै पोजिटिभ कुराहरू पहल, अनि अब प्रधानमन्त्रीका पोजिटिभ कुराहरू पहलहरू, सरकार एकदमै पोजिटिभ, गभर्नर पनि ट्युनिङ मिलेको छ पोजिटिभ, सबै कुराले गर्दा अब केही कारणले घट्या होला मार्केट चाहिँ, नेगेटिभ जाने घट्ने त्यस्तो त म पनि देखेको छैन है। 150 अङ्क तलमाथि खेल्नु त स्वाभाविकै हो, गर्छ नै, बढेपछि घट्छ, घटेपछि बढ्छ, तर नेगेटिभ भएर तलै जानुपर्ने त्यस्तो कारण चाहिँ देख्दिनँ म पनि।
लौ न दाइ खोइ, लौ न दाइ खोइ भनेर तल लेखेको लेखेको हुन्छ। दाइ अब 15 मिनटभित्रमा आइपुग्नुहुन्छ है साथीहरू। ल वेट गरौँ, आफ्नो कुरा राखौँ, केही छ भने कुरा राखौँ न। यहाँ सरहरू हुनुहुन्छ, जवाफ दिनुहुन्छ। साथीहरूको केही छ आज भनाइ भने कहिलेकाहीँ त यसो खुसीको भनाइ पनि राखौँ न, जहिले जहिले दुःख सुख ल्याङ ल्याङ के गर्ने। आज कति रमाइलो भएको छ, हरियो भएको छ। ल कुरा राखौँ किरण सरलाई, कल्पना सर हुन्छ, आयन हुन्छ, गोमा म्याम हुनुहुन्छ। ल कुरा राखौँ के छ भने त्यति बेरसम्म 15 मिनट टाइम पास।
सर, यो ग्लोबल आइएमई ब्याङ्कको जुन अनलाइन सेयर लोन भनेर त्यो गराएको छ नि, त्यसको प्रोसेसिङ चाहिँ कसो कुनै सरले लिनुभएको छ, थाहा छ? कति दिनमा त्यो सेटल हुन्छ प्रोसेसिङ?
यस्तो छ सर, त्यो चाहिँ हजुरको अनलाइनबाट गर्न मिल्छ होइन। त्यो चाहिँ तपाईँले सबै प्रक्रियाहरू पुगेर भयो भने हजुरको ग्लोबल आर्मी क्यापिटलै छ भने विदिन 3 डेजमा, वर्किङ डेजमा भनेको छ होइन। यदि हजुरको फरक क्यापिटल छ भने चाहिँ तपाईँको 5 दिनसम्म पनि लाग्न सक्छ भन्ने कुरा चाहिँ मैले एकचोटि सोधेको थिएँ कि यो जुन अनलाइनबाट लिन मिल्ने न्युज आएकै दिन उहाँ त्यो ब्याङ्कको प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि, प्रतिनिधि भन्दा पनि त्यो ल्यान्डलाइनमै फोन गरेरै सोधे हो।
उम्।
त्यो जुन बेलुकाखेरि सोधे हो मैले चाहिँ होइन, अफिस आवरमा पनि होइन, अफ आवरमा सोधेको, तर उहाँले राम्रोसँग बुझाइदिनु भएको थियो। त्यही हो, 3 days to 5 days भनौँ न। अब सेम क्यापिटल छ भने ग्लोबलकै 3 डेज भने सबै कुराहरू पुरा भयो भने है सर, फेरि हजुरले एप्लिकेसन दिँदाखेरि योग्य भयो भने भनौँ न, लोनको लागि योग्य भयो भने चाहिँ विदिन 3 डेज भनेको छ, नभए 5 डेज म्याक्सिमम्।
प्री प्री एप्रुभल मैले एप्लाई गरेको थिएँ होइन, प्री एप्रुभल हिजो नै त्यो देखायो होइन, अहिले रिभ्यू पेन्डिङ भनेर देखाइरहेको छ क्या। इलिजिबिलिटीहरू सबै त्यो देखाइदियो। उसले जति इलिजिबल भनेको थियो त्योभन्दा म अलिक कमै भनेको थियो होइन। लगभग लगभग तपाईँलाई अनि प्री एप्रुभल भनेर प्री एप्रुभल त त्यो गरिसक्यो होइन, त्यसपछि रिभ्यू पेन्डिङ भनेर देखाइरहेको छ क्या हिजोदेखि। अब त्यो सेम फेरि नोटिसमा हेर्दाखेरि सेम डे एप्रुभल भनेर त्यो देखाएको छ क्या। मेरो चाहिँ फेरि एनआइबिएल क्यापिटल हो, एनआइबिएल ब्याङ्ककै क्यापिटल हो। अनि यता क्यापिटल फरक पऱ्यो, यता ग्लोबल भनेपछि त फरक उपत्यका बाहिर हो कि यता सुनसरीतिर। ब्रान्चहरूमा बुझ्दाखेरि फेरि उहाँहरूले अहिले हाम्रो डिटेल थाहै छैन त्यसको बारेमा भनेर भनिराख्नु भएको छ क्या। अनि यता अरू अरू लोनको त्यो प्रोसेस गर्न खोज्दाखेरि यहाँ नजिकै नहुने, अनि भए पनि अब असोजभित्र हामी के भन्छ रिकभरीमा मात्रै लागेका छौँ, रिन्यू मात्रै गर्छौँ, कार्तिक फर्स्ट हप्ता चाहिँ हुनसक्छ त्यस्तोहरू भनिराख्नु भएको थियो क्या। त्यही अब यो अनलाइन हेरेँ, अनलाइनमा छिटो हुन्छ भनेर, सेम डे हुन्छ भनेर कोसिस गरेको। त्यही अब 3-4 दिन लाग्यो, 5 दिन लाग्यो भनेर फेरि दसैँ बिताउला। त्यही।
म अस्ति ब्याङ्क पुगेको थिएँ। मैले यो के अनलाइनको कुरा भनेर मैले पनि सोधेको थिएँ। सोद्धाखेरि अहिले हाम्रो हेड अफिसले मात्रै हेरेको छ, त्यहाँ म्यान पावर अलिक कम भएको हुँदाखेरि त्यस्तो छिट्टो चाहिँ आशा पनि गर्न नगर्नु होला। प्रोसेसहरू कामहरू चाहिँ अगाडि बढाएका छौँ र अरू ब्रान्चहरूलाई अहिले अथोरिटी दिइसकेको छैन। मेन हेड अफिसले मात्रै हेर्ने हुँदाखेरि केही टाइम चाहिँ लाग्छ यस विषयमा भन्ने कुरा गरेको थिएँ है अस्ति गएकोमा।
त्यसो भए सेम डे नलेख्नु पर्ने नि, सेम डे एप्रुभल भनेपछि त्यस्तो त नगर्नु पर्ने नि। मान्छे बेकारको त्यो हुन्छ नि त, वेटिङमा हुन्छ नि त, एक दिनमै भइहाल्छ भने ल आज भएन भोलि भइहाल्छ भनेर अर्को ठाउँमा फेरि प्रोसेस गर्दैन, अनि ढिलो गऱ्यो भने त फेरि एउटा सिङ जाने हो।
यस्तो होला नि त सर, सेम डे एप्रुभल हुँदा नि एप्रुभ नै भएको भन्ने र केही इन्फो नोटिस तपाईँलाई आउँछ होला कि सायद। नभए त्यो भएन भने पनि अरू ब्याङ्कका कर्मचारीहरूले पनि तपाईँलाई केही न केही फलोअप गर्नुपर्ने हो जस्तो लाग्छ है उहाँहरूको भनाइअनुसार चाहिँ। यदि ओके हुने भयो भने एकचोटि चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्ने हो।
गर्नुभएको होइन, गर्नुभएको छैन, गर्नुभएको छैन। मैले म के भने दुई हिजो अस्ति चाहिँ अनलाइनबाट त्यो खाता खोलेँ होइन, त्यसमै ग्लोबलमै उसकै ग्लोबल ब्याङ्ककै खाता चाहिँदो रहेछ होइन। अनि ठ्याक्कै मेरो त्यसमै थिएन, अनि अनलाइनबाटै खाता खोलाएँ। अनि त्यसपछि एप्लाई पनि गरेँ, त्यो भयो। प्री एप्रुभल त्यतिखेर हिजै आयो, 1 बजीतिर बिहान गरेको थिएँ, हिजो एक बजीतिर एप्रुभल आयो। अनि त्यसपछि तपाईँलाई के भन्छ 25 लाखसम्म भनेको थियो, मैले 20 लाख गरिरहेको थिएँ एप्रुभ होइन, धेरै किन त्यो गर्नु भनेर। अनि 20 लाख फेरि इन्ट्रेस्ट रेट कति लिने हो त्यसको फिक्स पनि छैन, अलिकति रेट त बढी नै हुन्छ। अनि त्यो गर्दाखेरि अहिलेसम्म रिभ्यू भएको छ। एकचोटि चाहिँ आज आज ओटिपी आइरहेको थिएन क्या चेक गर्दाखेरि। अनि एकचोटि कल चाहिँ आएको थियो, त्यो भनेको अकाउन्ट चाहिँ अनलाइन खोल्नु भएको छ भनेर त्यो अकाउन्टको लागि मात्रै आएको थियो होइन। अनि लोनको बुझ्दाखेरि तपाईँको त्यही अनलाइनमै देखाउँछ भनेर त्यस्तो भन्नुभयो क्या। उतैबाट कल आएको थियो अनि त्यो अकाउन्टको लागि आएको थियो, सेभिङ अकाउन्टको लागि। अनि यसमा अनि ओटिपी चाहिँ हाम्रो सिस्टममा प्रब्लम छ, तपाईँलाई आज साँझदेखि आउँछ भनेर त्यसरी भन्नुभएको थियो क्या। त्यहाँदेखि अर्को भन्नुभएको छैन। अहिले चेक गर्दाखेरि रिभ्यू पेन्डिङ नै देखाइरहेछ।
सर, तपाईँको विषयमा अकाउन्ट भर्खरै खोल्नुभएको अनलाइन हो, राइट?
हजुर हजुर।
अनि तपाईँले त अनलाइन अकाउन्ट खोले पछाडि तपाईँले त्यसको लागि चाहिँ एकचोटि फलोअप आयो भन्नुभयो। तपाईँले भिडियो केवाइसी गरेर तपाईँले सबै डिटेल्सहरू भेरिफाई गर्नुभयो त अकाउन्टको लागि, या तपाईँले ब्रान्च भिजिट गर्नुभयो त एकाउन्ट पुरै हजुरले सेभिङ एकाउन्ट खोल्नुभयो नि, त्यसको लागि पुरै सबै काम गरिसक्नुभयो?
हजुर हजुर। यता जाँदाखेरि त्यो सन्चै भएको थियो, पेन्डिङै देखाइरहेको होइन। अनि भोलि
होइन, मैले लोनको भनेको होइन, पहिला हजुरले जुन अकाउन्ट ओपनिङ भन्नुभयो नि।
अँ सर, त्यो अकाउन्ट नम्बर सबै आइसकेको छ। अनि प्रोसेस गर्दाखेरि अकाउन्ट नम्बरहरू, डिटेलहरू सबै, युजर आइडीहरू सबै अकाउन्टबाट दियो, म्यासेज पनि आइरहेको छ त्यसको।
यस्तो छ क्या सर, एकछिनमा सर, मैले हजुरलाई रोकेँ सर है।
हजुर।
हजुरले अकाउन्ट ओपनिङ चाहिँ अनलाइनबाट गर्नुभएको हो भने एकचोटि पहिला अकाउन्टको त्यो जुन कारोबार योग्य गर्नको लागि तपाईँले पैसा ट्रान्सफर गर्न, रिसिभ गर्न, पठाउनको लागि चाहिँ एकचोटि हजुर ब्याङ्क गएर नागरिकता लगेर आफै पहिला अकाउन्टको लागि भेरिफाई गर्नुपर्छ क्या। पहिला फर्स्ट चाहिँ तपाईँको काम होइन।
अँ।
यदि हजुरले त्यो गरिसक्नु भएको हो भने चाहिँ बाँकी तपाईँलाई त्यो जुन लोनको फलोअप या लोनको प्रोसेसमा तपाईँ पेन्डिङ हुनुहुन्छ, त्यो चाहिँ त्यो कुरा पछि हुने भयो होइन।
हजुर हजुर।
पहिला हजुरले अकाउन्ट नै क्लियरली भेरिफाई के अरे केवाइसी नै तपाईँ आफै गएर या भिडियो केवाइसी गरेर भेरिफाई नगरेसम्म तपाईँको अकाउन्ट लागि हुँदैन कि, बुझ्नु है मैले भनेको।
ए अँ, त्यो चाहिँ पेन्डिङ छ सर त्यो त।
पहिला अकाउन्टको पहिला तपाईँको अकाउन्ट ओपनिङको कुरालाई नै हो, त्यो अकाउन्ट ओपनिङको कुरा जुन छ नि तपाईँको भर्खर भएको भएर त्यसलाई चाहिँ पहिला पुरा गर्नुहोस्। यदि तपाईँको लोन पास भयो भने पनि, तपाईँको पैसा आयो भने पनि तपाईँले चलाउन मिल्दैन कि। त्यो चाहिँ तपाईँको कतिवटा के वर्ड भन्छ ब्याङ्कमा, मलाई ठ्याक्कै थाहा भएन। तपाईँको अकाउन्ट चाहिँ खोलिएको हुन्छ, तर तपाईँले कारोबार चाहिँ यताउति गर्न पाउनुहुन्न क्या। त्यसको लागि चाहिँ तपाईँको पहिला सेल्फ ब्याङ्कमा गएर, ब्रान्चमा गएर या तपाईँले त्यो नागरिकता लगाएर भेरिफाई गर्नु पऱ्यो, होइन भने भिडियो केवाइसी गरेर हजुरले पहिला अकाउन्टलाई चाहिँ पुरै कारोबार योग्य बनाउनु पऱ्यो। त्यस पछाडि चाहिँ तपाईँको बाँकी अब अरू त्यो लोनको प्रोसेस चाहिँ अब उनीहरूले पेन्डिङमा राख्यो वा के गरे, अब त्यो चाहिँ पछिको कुरा भयो क्या है। त्यो पहिला हो, एक्ज्याक्टली पहिला त्यो गर्नुहोस्, त्यो गर्नुहोस्।
ए ठिकै छ, म भोलि फर्स्ट आवरमा जाउँला, आज जाने पाइनँ। भोलि फर्स्ट our यहाँ नजिकै छ।
त्यस पछाडि अनि हजुरले बरु अनि लोनको लागि चाहिँ मेरो के भएको छ, मैले प्रोसेस लोन पनि सँगसँगै गरिसकेको छु, अकाउन्ट नम्बर आइसकेपछि भन्नुहोस्। अनि बरु तपाईँले त्यो सजिलो होला। अब अहिले लोनको विषयमा चाहिँ तिन ठाउँ तिनवटा ब्रान्चलाई अथोरिटी दिएको छ के अरे ग्लोबल आर्मी ब्याङ्कले चाहिँ पानी पोखरी, कमल पोखरी र तपाईँको कान्तिपथको ब्रान्चलाई भनेको छ। अब सायद सबैको अब त्यो न्युज हेरेर सब होइन होइन, यस्तो छ मेन ए त्यो चाहिँ होला, तर मेन अथोरिटी चाहिँ तिनवटामा दिएको छ भन्ने कुरा थियो, पछि फेरि डिभाइड गर्यो भने चाहिँ हजुरले भने जस्तो हुन पनि सक्यो।
होइन, यता पनि सर, होइन, सिलेक्सन गर्दाखेरि। अँ यता हाम्रोतिर हाम्रोतिर यता इटहरी बिर्तामोडको एउटा ब्रान्च अनि इटहरीको थियो।
हो।
यता म सुनसरीको इनरुवामा छु। इनरुवामा चाहिँ नदिएर यता इनरुवाहरू यता धोबीहरू यता थिएन, इटहरीको एउटा दिएको थियो। त्यसलाई नै सिलेक्सन गर्नु पर्दो रहेछ। त्यो सिलेक्सन गरेर सबै गरेर गरेँ।
ए हजुर हजुर,
ए भोलि म भोलि फर्स्ट आवरमा गएर त्यो एक्टिभ गराइहाल्छु।
होला होला।
केवाइसी अपडेट गर्ने हो, नजिकै चाहिँ भइहाल्यो।
एक्ज्याक्टली त्यो गर्नु सर। त्यस पछाडि चाहिँ अनि हो हजुरलाई सजिलो हुन्छ। अनि त्यस पछाडि अब यस्तो पनि होला कि अब अनलाइनबाट भएपछि धेरैजनाले पनि के अरे एप्लिकेसन अप्लाई गरिरहनु भएको होला। त्यो भएको भएर अब मेन पावरको पनि कमीको कारणले गर्दाखेरि अब दसैँ अन्तिम अन्तिम भयो भनेर पनि उहाँहरूले त्यही किसिमले चाहिँ प्लान बनाएर चाहिँ अब त्यो क्युमा राखेर पेन्डिङ गर्नुभएको पनि हुनसक्छ। नभए सबै प्रक्रिया हुँदाखेरि within 3 days to 5 डेजमा, सेम क्यापिटल 3 डेज होइन, अब डिफ्रेन्ट क्यापिटल हुँदाखेरि चाहिँ तपाईँको 5 डेजमा चाहिँ सबै कुराहरू योग्य भयो भने आउँछ सर भनेर भन्नुहुन्थ्यो कि उहाँले। अहिले केही बुझ्नु सर?
अनि यो सर एउटा कुरा एउटा एउटा अर्को जस्तै हामीलाई जस्तै सेयरलाई रोका गर्दाखेरि त्यो भनेपछि हाम्रो के भन्छ त्यो एनआइबिएल क्यापिटललाई कल गरेर भइहाल्छ कि के छ त्यो?
हजुर।
जस्तै अब
किरण सर, यो विषयमा चाहिँ किरण सरले अलिक राम्रो बुझाइदिनुहुन्छ ल। मैले त्यो लोनको विषयमा चाहिँ बुझाएको थिएँ। किरण सर, एकचोटि उहाँको विषयमा केही भनिदिनु ल।
के भन्दै हुन्थ्यो, म सुनिनँ।
एकचोटि फेरि भन्नु त सर हजुरको।
ए यो हाम्रो सेम क्यापिटल नभएपछि जस्तै अर्को क्यापिटल छ, अर्कोबाट लोन लिन खोजिरहेछ भने होइन, त्यो सेयरलाई प्लेजमा राख्दाखेरि त्यतिखेर त्यो जुनमा हाम्रो क्यापिटलमा त्यो गरिरहेको छ, कारोबार गरिरहेछौँ, त्यो क्यापिटलबाट केही एप्रुभलहरू ल्याउनु आफै प्रेजेन्ट हुनुपर्छ कि त्यो अनलाइनबाट पनि भइहाल्छ?
सेयर रोक्का राख्ने कस्तो, मैले बुझिनँ तपाईँको कुरा।
अँ, लोन सेयर एगेन्स्ट लियो भने जस्तै म एनआइबिएल क्यापिटलमा मेरो त्यो छ होइन डिमेट खाता।
जुनमा भए पनि भयो सर, केही फरक परेन।
होइन।
तपाईँको सेयर कुनमा छ, कुन तपाईँको सेयर कुनमा छ त्यो रोक्का राख्ने हो।
हजुर हजुर।
त्यो जुनमा सेयर छ तपाईँले त्यो रोक्का राख्नुहुन्छ नि, अरू के गर्नु पर्यो भन्नु त अब?
त्यो रोक्का राख्नको लागि त्यहाँबाट पनि एप्रुभल लिनुपर्छ के छ त्यसको प्रोसेस चाहिँ अलिकति?
ए, प्रोसेस त त्यो ब्याङ्कले नै भन्छ सर, सबै कुरा ब्याङ्क र क्यापिटलले गर्छ त्यो, तपाईँले केही गर्नु पर्दैन।
ए हुन्छ सर, हवस्।
रोक्का राख्ने प्रोसेस ब्याङ्कले गर्ने हो त, तपाईँले गर्नु पर्दैन।
ए हवस्।
प्याट्ट पारेछन् लु। अरे ल, अरे अरे नराम्रोसँग अरे। ल आइतबार गरे।
आउनुहुन्छ होला केही व्यस्तताले भरे, नभए त आज त आउनै पर्ने हो झन्। यस्तो राम्रो माहौल छ सबैजना।
दाइलाई त्यस्तो सदाबार जस्तै हो त्यो, यस्तै हो। दाइले यस्ता धेरै बढेको हेर्नु भएको छ, धेरै घटेको हेर्नु भएको छ।
त्यहाँ कसले एउटा कमेन्टमा लेख्नु भएको थियो, त्यहाँ कमेन्टमा लेख्नु भएको थियो कसले, धैर्य गर्नुहोस् दाइ, अर्को एउटा अलि ठुलो पार्टीहरूको मिटिङमा चाहिँ हुनुहुन्छ, धैर्य गर्नुहोस् भनेर कसले लेख्नु भएको थियो अलि अगाडि।
अब भोलि के हुने हो भने त्यसकै अनुमान गरौँ न।
हाम्रो यो बुल भन्ने सरले लेख्नु भएको रहेछ कसले हो, दिपेन्द्र दाई मिटिङमा हुनुहुन्छ है बिग प्लेयरहरूसँग, धैर्य गरौँ सबैजना भनेर लेख्नु भएको रहेछ हाम्रो बुलले। एकपटक नभए इनबक्स गर्नु न किरण सर, के रहेछ अब 10 बजे होइन दाइ आउनुहुन्छ भने चाहिँ वेट पनि गरौँ।
मैले भर्खर गरेको छु, आइहाल्नु होला।
राम सरले what about SFC भन्नुभएको छ। एसएफसी के भएको छ र सर? हरियो भएको छैन र? सबै हरियो छ त आज।
अनि गोमा दिदीलाई स्पिकरमा देखेको थिएँ, एकजनाले पनि सोध्दै हुनुहुन्थ्यो के छ त्यताको खबर भनेर, अलि अगाडि स्पिकरमा देखेको थिएँ, हुनुहुन्छ कि नै गोमा दिदी?
आज न्युजतिर हेर्दा त्यताको खबर अलिकति त्यस्तै केही जस अलिकति।
अलि डेन्जर डेन्जर एट्याक त्यस्तो वार चलेको रहेछ त्यहाँ। फेरि अलिकति वार चल्यो भने ब्याङ्क बङ्करमा गएर बस्नुपर्ने हुन्छ, त्यही भएर सायद आउट हुनुभयो होला।
किरण सर, दाइले फोन हान्नै थाल्नुभयो जस्तो। उहुँ।
ठिक छ। अनि साथीहरू, के छ भोलिको मार्केटको बारेमा नै प्रिडिक्सन गरौँ। कसरी हेर्नु भएको छ? भोलि के होला जस्तो लाग्छ अब नेक्स्ट विकमा?
साथीहरू, गफ गर्दै गरौँ। दाइ बाटोमा हुनुहुन्छ, 10 मिनटमा आइपुग्छु भन्नुभएको छ है। मैले भर्खर कल गरेको छु। कुरा गर्दै गरौँ।
ए हुन्छ हुन्छ सर। हजुरको त्यही त कल साइन देखाइरहेको थिएँ म चाहिँ दाइले नै गर्न लाग्नुभयो होला भन्ने गेस गरिरहेको थिएँ।
एउटा एउटा न्युज चाहिँ कुन चाहिँ हेरेको थिएँ त्यो धितोपत्र बोर्डको नियुक्ति गर्दाखेरि 2 अरब कि कतिको के कमिसनको कुराहरू न्युज हेरेको थिएँ। के थियो त्यस्तो? प्रधानमन्त्री बोल्नु भएको थियो कमिसन एउटा त्यसमा हेरेको थिएँ, हामी कमिसनको खेलमा लाग्दैनौँ भनेर।
के भन्दै हुनुहुन्थ्यो? कसले के भन्दै हुनुहुन्थ्यो?
एउटा न्युज हेरेको थिएँ कि त्यो धितोपत्र बोर्डको त्यसमा नियुक्ति गर्दाखेरि हामी कमिसनको खेलमा लाग्दैनौँ भनेर, त्यस्तो हाम्रो लोभ छैन भनेर बोलेको एउटा लागिरहेको थियो क्या। त्यो कुराको खास कुरा कुन ठाउँमा कि 2 अर्बको कुरा पनि लेखाएको थियो क्या।
मैले के
कमिसनको कुरा।
त्यो यस्तो छ, बाहिर अब हल्ला आएको 5 अर्बको सम्मको कुरा आएको थियो सर।
विषयमा कस्तो थियो त्यो सबै।
अब त्यो आरोप प्रत्यारोपका कुराहरू हुन्, पार्टीगत रूपमा पनि यस्ता कुराहरू भएका हुन्। अब एक्ज्याक्ट कुरा के हो होइन, बाहिर आएको छैन। अब त्यो आरोप प्रत्यारोपलाई हामीले अब कति विश्वास गर्ने, कति के गर्ने भन्ने कुराहरू हुन्छ।
ल राम्ररी सर माथि आउनु। तपाईँ पहिला त खुब बोल्न खोज्नुहुन्थ्यो राम्ररी सर, आजभोलि किन बोल्नुहुन्न, के भयो? ल बोल्नुहोस्, भन्नुहोस्, समग्र मार्केट कस्तो देख्नु भएको छ, भोलिबाट के होला जस्तो लाग्छ, दसैँ अगाडि के हुन्छ? राम्ररी सर भन्नुहोस्, आफ्नो विचार राख्नुहोस्।
धन्यवाद किरणजी, सम्पूर्ण साथीहरूलाई नमस्ते। किरणजीलाई हिजोको बर्थडेको विस पनि गरेँ, जन्मदिनको शुभकामना। अनि यस्तो हो, म प्राय हरेक हाउसहरूमा तलै तलै बस्छु।
Thank you sir, thank you.
कहिलेकाहीँ साथीहरूलाई माथि माथि जो जिज्ञासामा अलिकता कन्फ्युजन भयो भने र माथि मोडरेटरमा बस्ने साथीहरूले पनि क्लियरिटी नगरेको खण्डमा म यसो माथि आएर भनिदिउँ कि जस्तो लाग्छ, नत्र त साथीहरूले नि ह्यान्डल गरिरहनु भएको छ, त्यसको लागि ठिकै छ त। यहाँ अघि साथीहरूले जिज्ञासा गर्नुभयो यो न्युज पोर्टलका कुराहरू। हामीले एउटा कुरो के चाहिँ बुझ्नुपर्छ भने साथीहरू, मैले यहाँबाट पहिला सुरु गरेँ। हामी पुँजी बजारमा अलिकता चासो राख्ने, ज्ञान लिने, अलिकता त्यता लगानी गर्ने साथीहरूले चाहिँ हामीले यो आर्थिक सम्बन्धी न्युज पोर्टल बिजशाला भयो, मेरो लगानी डट कम भयो, बिजमान्डु भयो, बिज पार्टी भयो होइन, अनि यो मेरो के अरे यो नेपाली पैसा भयो, यिनीहरूलाई चाहिँ सर्र हेर्ने, तुलना गर्ने क्या, न्युजको तुलना गर्ने। यसको मतलब पत्याइ नहाल्ने या पत्याइ पनि हाल्ने, त्यहाँ तथ्यपूर्ण कुराहरूलाई चाहिँ केलाएर पत्याउने कुराहरू पत्याउने, अनि त्यसको भिडियो आएको हुन्छ। अनि अर्को कुरो अर्थ सरकार डट कम यो पनि है, अनि अर्थ संसार, यिनीहरूलाई सरसँगले साथीहरूले यो चार पाँचवटा न्युज पोर्टललाई कम्पेरिटिभली हेर्नुपर्छ क्या। जस्तो यहाँ कतिपय साथीहरूले यहाँ जिज्ञासा राख्नुभयो, यो केमा आएको छ सर, के आएको छ सर, अनि धितोपत्र बोर्डको चलखेलमा अघि 2 अरब के के भन्दै हुनुहुन्थ्यो, त्यो होइन, उहाँको भिडियो नै आएको छ क्या आजको पत्रकार सम्मेलनको केपी ओलीको है। हामीले त भिडियो नै अझ हेर्ने हो। उहाँको भिडियोमा के भन्नुभएको छ भने जुन त्यो 5 अरबको चलखेलको आरोप लागेको थियो त्यो होइन, त्यसको खण्डन गर्दछु म, त्यसले हामीलाई पुग्ने अवस्था पनि छैन, त्यो चाहिँदा पनि चाहिँदैन भन्ने कुरो गर्नुभएको छ। त्यो स्वाभाविकै होस्, निसन्तान व्यक्ति नेपालको अहिलेको परिवेशमा तेस्रो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ, जो सन्तान छैन जसको। यताबाट पनि बुझौँ, अब केही गर्नुपर्छ भन्ने सोच ठुला मुख्य दलहरूको गठबन्धनबाट बनेको सरकार हो। तत्कालीन आर्थिक मन्दी, आर्थिक समस्या, आर्थिक क्राइसिसको अवस्थामा त्यसरी एउटा अन्तिम विकल्पको रूपमा बनेको सरकार हो। हामीले त्यसरी बुझ्नुपर्छ साथीहरू। एक त्यो 5 अरबको विषयमा थियो, त्यो उहाँले खण्डन गरिसक्नुभयो। अनि यो पुँजी बजारको कुरो पनि जोड्नु भएको छ, त्यो प्रष्ट भिडियोमै छ कि हामीले यो अब यो बिचमा अहिलेको परिवेश, हरेक विपत्ति हरेक परिस्थिति अनुकूल नहुँदाखेरि पुँजी बजार घटेछ, ठिकै छ त, अब यो सधैँ घटिरहँदैन, यो बढ्छ। र यो उहाँले भन्न खोज्नु भएको कुरो के छ भने यसले चाँडै नै अल टाइम हाई, चाँडै नै यसले आफ्नो ऊ कायम गर्छ, फेरि यो आफ्नो लयमा फर्किन्छ भन्ने अर्थमा भन्नुभएको छ। यो नेपाल सरकारको एउटा प्रमुख कार्यकारी व्यक्तिबाट आएको कुरो र स्वाभाविक रूपमा पनि हिजोका दिनमा पहिलाका सरकार हुँदा र अहिलेको एमालेको र कङ्ग्रेसको कोलिसनको सरकार हुँदाखेरि पुँजी बजारलाई अस्ति हामीले पनि क्याबिनेटबाट पास भयो एउटा कुरो, न्यूनतम साझा कार्यक्रममा पुँजी बजारलाई प्राथमिकता दिएको कुरो, त्यो कुरालाई जोडेर हामीले हेर्नुपर्छ। सकारात्मक छ। सरकार आफै पनि एउटा करको महत्त्वपूर्ण ट्याक्स आम्दानी गर्ने प्रत्यक्ष वैधतापूर्ण स्रोत भनेको पुँजी बजार हो भनेर उसले बुझेको छ। जो विन विन सिचुएसन हुन्छ सबैको लागि, जित जितको रणनीति हामीले त्यसरी बुझेका छौँ र सरकारले पनि त्यसरी बुझेको छ। हामीले त्यसरी बुझ्नुपर्छ। मैले भन्न खोजेको यति नै कुरा हो किरणजी। अब अन्य कुरा त बजार त अब स्वाभाविक रूपमा तल धेरै झरिसकेको थियो। मैले त तपाईँको अलिकता माथि हुँदा प्रफिट बुक पनि गरेको हो। मैले कोही पनि लगानीकर्ताहरूले, दीर्घकालीन लगानीकर्ताले पोर्टफोलियो खाली गर्न सक्दैन। 20%, 30%, 50%सम्म खाली गरियो होला। तल 2400को आसपास 2500 मुनि झर्दै गर्दाखेरि फेरि बाई पोजिसनमै बसेको हो। मैले 2 दिन अगाडिदेखि किनिरहेको थिएँ, आज पनि किनेँ। जहाँसम्म लाग्छ अब केही करेक्सन थोरै तिनी आउला, आफ्नो ठाउँमा रह्यो, भोलि बढ्ला या घट्ला आफ्नो कुरा रह्यो, त्यो कुरो कसैले आकलन गर्न सकिँदैन। तर अब चाहिँ तपाईँको यो असोज मसान्तको त्रैमासिक ब्याज तिर्ने समय पनि त्यो एउटा प्रेसर पनि सकिएको अवस्था छ। एक थरी संस्थागत लगानीकर्ताहरू पनि पस्न छुट्नु भएको थियो, जो सर्रसँगले बाँसको लिङ्गो जसरी बजार बढेको थियो नि 1000 अङ्क जति, त्यतिखेर पस्न छुट्नु भएको थियो। यो करेक्सनले पस्ने मौका दिएको छ, मौका दियो, उहाँहरू अझै पनि पस्दै हुनुहुन्छ। दोस्रो कुरो रह्यो। तेस्रो कुरो, माथि बेचेर फेरि पुनः पस्नेहरू फेरि पसेका छन्, तेस्रो कुरो रह्यो। अब हामीले एउटा कुरो के बुझ्नुपर्छ भने यो प्रेसर, ब्याज तिर्ने प्रेसर, चाडपर्वको प्रेसर लगभग लगभग सकिएको अवस्था छ। यदि मात्रै रहेर ब्याज तिर्ने प्रेसर नभएको भए 2800बाट फर्किनेवाला थियो मार्केट। मात्र हामीलाई प्लस पोइन्ट केले झन् थिच्यो भने असोज महिनाको ब्याज तिर्ने प्रेसरले गर्दाखेरि 200-300 अङ्क पुनः झऱ्यो, नत्र 2800बाटै फर्किनेवाला थियो। करेक्सन त चाहिएको पनि थियो बजारलाई स्वाभाविक रूपमा, हामीले त्यो पनि आशा गर्नुपर्छ। त्यसले गर्दाखेरि साथीहरू अब सकारात्मक छ पुँजी बजारको आगामी यात्रा, त्यसरी बुझ्नुपर्छ। धेरै हौसिनु पनि हुँदैन, धेरै मातिनु पनि हुँदैन, धेरै आत्तिनु पनि हुँदैन। बेला बेला प्रफिट बुक गर्दै स्क्रिप्टहरू चेन्ज गर्दै जानुपर्छ। जस्तो विशेष गरी चाँडो गेन हुने स्क्रिप्टहरू, फाइनेन्स स्क्रिप्टहरू देखिएको छ, ट्रेड गर्ने स्क्रिप्टहरू देखिएको छ। पोर्टफोलियो डाइभर्सिटी पनि गर्न सक्नुपर्छ। मेरो पनि 30-40% जति फाइनेन्स छ, केही अन्य सेक्टर पनि छन्। पोर्टफोलियो डाइभर्सिटी पनि गर्न सक्नुपर्दछ साथीहरू। यसको मतलब कुनै एउटा सेक्टरलाई हेला गर्ने, कुनै एउटा सेक्टरलाई माया गर्ने भन्दा पनि सबै सेक्टरलाई समान सोच्नुपर्छ। विशेष गरी ट्रेड सेक्टर हो फाइनेन्स सेक्टर भनेको, होइन? झरो भने पनि आत्तिनु हुँदैन, बढो भने पनि मात्तिनु हुँदैन, सँगसँगै बजारसँग चल्न सक्नुपर्दछ। त्यति नै भने किरणजी, ल म हतपत प्राय माथि आउँदिनँ, तल बसेर दिउँसो पनि तपाईँहरूको सुन्छु कहिलेकाहीँ, ठिकै लाग्छ। म आफ्नो रणनीति बनाएर हुन्छु। ल आवश्यक परेको खण्डमा फेरि जोडिउँला। हस् त, धन्यवाद।
Thank you, thank you Ramhari sir, एकदमै सटिकमा राम्रो कुरा बताउनु भयो। त्यही नै हो, तपाईँले भनेअनुसारै नै मार्केट अगाडि बढेको हुन्छ होइन। अब त्यो कुरा तपाईँले भन्नुभयो, कतिपयलाई त्यो कुरा लागू नहुन पनि सक्छ। सबैका विचारहरू फरक हुन्छन्, लगानी रणनीति पनि फरक फरक हुन्छ। जे होस्, thank you Ramhari sir.
मनोज सर, तपाईँ त चुप्प बस्नुभयो त किन?
नमस्कार सर।
नमस्ते नमस्ते मनोज सर।
सुनेर बस्ने मजा छ सर, आज त रमाइलो छ।
सुन्दा आनन्द आइरहेछ नि त आज।
हजुर सर।
दिपेन्द्र दाई खै भन्नुहोस्, आउनुहुन्छ है अब भने एक दुई मिनटमा। दाइले अघि 10 मिनट भन्नुभएको थियो, एक दुई मिनटमा आइपुग्नुहुन्छ, बाटोमा छु भन्दै हुन्थ्यो। मनोज सर, भन्नु न केही कुराहरू राख्नु। तपाईँले उता किङ हाउसमा पनि आज राख्नु भएको थियो।
होइन, रमाइलो छ एकदम सर। अब सबैको मनोबल बढेको छ आजबाट झन्। जहाँसम्म लाग्छ मार्केट अब बढ्ने नै हो। अब आफूसँग भएको किता हिजो अस्ति जोगाएर राख्नुभयो होला कतिले, कतिले लोमा किन्नुभयो होला, कतिले टपमा किनेर प्यानिक भएर पनि बस्नु भएको थियो होला। आजबाट एकदम राहत पाइएछ होइन। अब कहाँ कुन सेक्टरमा कसरी जाने भन्ने कुरो अब सबैलाई अवगत छँदैछ। मैले चाहिँ यसपालि अलिकति मूर्ख तरिकाले अगाडि बढाएको छु, मैले भनिसकेँ अघि नै पनि किरण सर। त्यो हुनाले मैले चाहिँ आज चाहिँ मैले लगभग मेरो पोर्टफोलियोमा भएको स्क्रिप्ट टोटल एउटा स्क्रिप्ट छोडेर सबै 10% भनौँ न, अब सर्किटको लेभलमा भेटाएँ। खुसी लागेको छ कि हिजो अस्ति न त्यस्तै गरी घट्या पनि थियो, त्यतिखेर नि चुपो लागेर बसेँ। आज बढिया छ, बढ्दा पनि चुपै लागेर बस्ने हो। हेरौँ कहाँसम्म पुग्छ होइन। त्यही भएर मैले जस्तो कि अब अरू साथीहरूले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने भनेर विभिन्न सेक्टर हेरिरहनु भएको छ, तर मैले यसपालि चाहिँ यो बुलमा चाहिँ 100% भन्नुपर्छ फाइनेन्समै लगाएको छु है। लगभग मेरो यसको टार्गेट भनेको 6 मन्थ चाहिँ म एकदम फुल्ली नै बस्छु यसमा होइन, आउट हुँदिनँ। सिक्स मन्थपछि चाहिँ अलिकति म यो सबै कुराबाट अलिकति फरक तरिकाले अगाडि बढ्छु होइन। त्यो मैले अघि नै भनेको छु। त्यो भए हुनाले आफ्नो स्ट्राटेजी लिनु होला, एकदमै धैर्य गरेर अगाडि बढ्नु होला भन्छु म त। त्यही हो सर, धन्यवाद।
अनि मनोज सर, तपाईँले भन्नुभयो अब 6 महिना चैतको कति कति भन्नुभएको थियो, त्यति बेलासम्म म टाइट होल्ड भन्नुभयो। होल्ड त ल ठिक छ, तपाईँ बाई गर्नुहुन्छ कि गर्नुहुन्न? न्यु बाई हुन्छ कि हुँदैन?
यस्तो हुन्छ सर, बाई त हुन्छ नि सर, बाई अफसँग क्यास भए अनुसारले बाई त हुन्छ, थप्दै गइन्छ होइन। जुन अहिले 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 यति बेलासम्म जति मैले चाहिँ बाई गरेर राखेको छु नि, त्यो चाहिँ मेरो लास्टसम्म हुन्छ। त्यति टाइमसम्म चाहिँ 90% चाहिँ त्यो पछि चाहिँ म सेल गर्न सक्छु है। 90%, 10% जस्तो चाहिँ म राख्छु जहिले पनि त हो, छोडिदिएर राख्नु परिहाल्यो होइन। त्यसपछि अलिकति मैले भनिहालेँ, म फाइनेन्समा चाहिँ कुरो गरिरहेको छु है सर, फाइनेन्समा। फाइनेन्स त्यसपछि म अरू सेक्टरमा पनि जान सकौँला, अथवा चाहिँ केही समयलाई त्यहाँबाट आउट भएर बस्न सकौँला, अथवा त्यहाँबाट निक्लेको पैसाले केही गर्न सकौँला होइन। त्यति बेलाको प्लान हुन्छ मेरो होइन। त्यति बेलासम्मलाई चाहिँ मैले यहाँबाट राम्रो बेनिफिट लिन सक्छु होला भन्ने मेरो होपले हो मैले यो बोलेको होइन। फाइनेन्सबाट त्यो हिसाबले फाइनेन्समै मैले सबै भनिहालेँ, सबै बेचेर फाइनेन्समै छ मेरो अहिले। एउटा मात्रै इन्सुरेन्स छ, त्यो पनि जम्मा कति किता, 12 किता, त्योभन्दा बाहेक टोटल फाइनेन्स हो मेरो। त्यसरी बसेको छु म। हेरौँ के हुन्छ सर, अब लकको कुरा पनि हुन्छ यसमा होइन। अब के हुन्छ अब गर्दै जाउँ न, हेर्दै जाउँ मार्केटलाई, आज भोलि पर्सि गर्दै जाने त हो नि, बिस्तारै बिस्तारै जहाँसम्म लाग्छ बेनिफिट हुन्छ होला जस्तो लागेको छ मलाई। त्यही हो सर, धन्यवाद।
म सर, thank you sir. तपाईँको सफलता मिलोस् सबभन्दा होइन, कम्तीमा पनि डबल होस्। तपाईँको चैतको कति गते भन्नुभयो त्यति बेलासम्म त्यो तपाईँको इच्छा जुन चाहना छ त्यो पुरा होस् र।
आजको दिनबाट 6 मन्थ है, इङ्ग्लिस डेट होइन।
आजभन्दा पनि यसो अझै पहिलादेखि लिइराख्नु भएको छ होला, लिएको मिति कहिले थियो?
होइन, मैले आज बोलेको छु नि यो कुरो त होइन। आजको दिनबाट ट्याक्कै 6 मन्थको दिनमै मैले त्यो आउट गर्छु भनेको छु नि मैले है।
न आज आज बोल्नु भएको छ। हो।
आजकै दिनबाट नोट गर्नु होला। 6 मन्थ चाहिँ म एकदम फुल्ली।
अँ, क- अलिअलि अलिअलि करेक्सन आएको बेला तपाईँसँग भएको पुँजीको तपाईँसँग जुन फाइनेन्स छ त्यो चाहिँ थप्दै जानु होला सर, मेरो सुझाव।
अँ, त्यो त्यो त गरिहाल्छु, त्यो थप्छु अथवा अरू नयाँ फाइनेन्सहरूमा कुनमा अलिकति स्विङ चलेको छ त्यसमा किन्ने हो भने त त्यो त भइहाल्छ कि। तर जुन अहिले भएको चाहिँ म त चलाउँदिनँ, टक्रक्क बसिरहन्छ। त्यो हो सर।